भिजा लागोस्।
हाई गाइज, म चाहिँ भर्खर उठेको अहिले। सो स्वर पनि यस्तो भइरहेको छ, इग्नोर मेरो भोइस। अनि अब म चाहिँ फटाफट रेडी हुन्छु, चिया खान्छु, then after म गैँडाकोटको घर जान्छु, त्यहाँ अनि टिका लगाएर फेरि यतै आउँछु। सो बाई। अब बिहान हुने बित्तिकै चिया चाहिन्छ, सो म किचनमा आइसकेँ। यति धेरै मात्रामा चिया बन्छ हाम्रो घरमा, किनभने सबैजनाले खानुहुन्छ। म देखाउँछु घरमा कति धेरैजना हुनुहुन्छ।
म चाहिँ अब गैँडाकोट आउनु लागिसकेँ। आज कति राम्रो दिन हेर्नु। यो चाहिँ नारायणीको फुल हो।
म चाहिँ मेरो रुममा आइसकेँ अब फाइनल्ली मेरो रुममा। अब म नुहाउँछु, रेडी हुन्छु। हाई गाइज, म चाहिँ रेडी भइसकेँ अलमोस्ट। अब सो टिका लाउन जाँदैछु तल। अब धेरै कन्टिन्यू त हुँदैन, टिका लाउने बेला बोल्न मिल्दैन।
जय नवदुर्गा भवानीले कल्याण गरून्, नवदुर्गा भवानी दाहिने रहून्। शिक्षाकी देवी सरस्वतीले पनि एकदम पास गरून्। आगामी वर्षमा यो भिजा लागोस् अनि यो आगामी एक्जाम पनि सफल होस्, राम्रो होस्, सुस्वास्थ्य, दीर्घ आयु, उन्नति प्रगति रहोस्, हरेक पाइला सफलताका पाइला रहून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, नवदुर्गा भवानीले रक्षा गरून्।
म चाहिँ मेरो घर फेरि आइसकेँ। अब चाहिँ गैँडाकोटबाट यता भोजारको घर। अब यता मामाभाइसँग टिका लाउँछु, अब त्यो भिडियो। अब मेरो चाहिँ ब्लग नि इन्डिङ आइसक्यो, किनभने सबैतिर टिका लगाएर भ्याएँ। अब खाना खाने, त्यसपछि सबै भ्याइन्छ। Bye everyone, happy Dashain. अनि सब्सक्राइब, लाइक।